र हाम्रो संस्कार संस्कृति जोगाउँ, श्रमलाई चाहिँ संस्कृति बनाऊ, अभियान बनाऊ। अनि त्यस्तै विज्ञानले उपलब्ध गरेको चाहिँ यो प्रविधिलाई चाहिँ हामीले प्रयोगमा लैजाउँ नि त, प्रयोग गरेर हेरौँ नि त। त्यसो गर्दा मात्रै यो देश बन्न सक्छ।
ल दाइ त यहाँ काम गर्नुभएको रहेछ, श्रम सस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष र वैज्ञानिक आविष्कारक। के गर्दै हुनुहुन्छ दाइ?
ए यस्तै गोडमेल हो, कौसी खेती गरेको हेर भाइ।
तपाईँ त बिहानै बिहानै सफा गर्नु भएर सफा होइन, यो काम गर्दै हुनु भएर एक्सर्साइज
होइन यो एक्सर्साइज हो, यो अर्ग्यानिक खानुपर्छ भनेर हेर न, यो यस्तो मलसल लाउने गोड्ने
घरमै फलाउने घरमै है। यहाँ त यता त उर्ने भैँसीहरू रहेछ नि त, गोलबेडा रहेछ।
फलिरहेछ अलिकति।
यो चाहिँ के बिरुवा त यो
यो उसको के भन्छ मुन्तोलाको बिरुवा हो।
मुन्तलोको बिरुवा,
यहाँ आलु पनि छ, टमाटरको पनि छ, यो सबै एकै ठाउँ। यी साग पनि छ, खोर्सानी पनि छ।
यो सबै रायोको साग रहेछ, अर्ग्यानिक।
अर्ग्यानिक हो भाइ यो। तपाईँको बिछारी खाँदा खाँदा यो गोजी पनि रित्तिने, आयो पनि सिद्धिने भइरहेछ। त्यस कारणले यो यसरी
बिहान बिहानै एक्सर्साइज पनि भयो, श्रमदानमा आज फेरि शनिबार श्रमदान पनि होला।
त्यहाँ श्रमदानमा पनि जानु छ भाइ। ए भ्याइ नभ्याइ छ यहाँ, यसो कुखुरा पालेर छ अन्डा खानुलाई। म मासु खाँदैन भाइ, म अन्डा चाहिँ खान्छु। त्यो कारणले यसरी यो चाराहरू भयो।
कुखुराले के हाल्नु त्यो पातहरू,
यो त यो झारेहरू हो।
झारहरू, ए झार पनि खान्छ,
अनि हरियो हरियो परियो खुवाउनु पऱ्यो नि त, यसरी मजाले खान्छ नि होइन।
खाँदो रहेछ त।
अब पानी सानी हालिदिनु पर्छ। अब यसलाई अब यही झारपात, यो मल पनि हुन्छ है। सिमसाग छ भाइ, देख्नुभयो नि तपाईँले, यो लौकाहरू छ।
फेरि मालामाल भयो, समस्या रहेछ, यत्रो ठुलो छ
यो अझै भ्याइरहेको छैन, हेर्नु न कहाँ कहाँ गर्ने, कता कता कुट्ने, के गर्ने भन्ने छ।
झारपात पनि यहाँ रोप्ने रहेछ नि त।
छ भाइ, यो अर्ग्यानिक अलि
भनेपछि तपाईँले त्यो बाहिर चाहिँ किन्नु परेन।
किन्नु त अलिअलि पर्छ, तर मेन चाहिँ धेरै किनिरहनु पर्दैन। जस्तो आलुहरू किन्नु पर्यो, यहाँ आलुहरू अब त्यो जग्गाहरू छैन, छन् त अलिकति थोरै बारी त छ। अब यो यसरी इस्कुसहरू लगाएको छु भाइ, यो कौसीमै माथि नै होइन।
त्यसको पनि
अनि यसले गर्दाखेरि यिनीहरूले
हाम्रो श्रम सस्कृति पार्टीका
अब यसरी चाहिँ
भनेपछि तरकारीहरू लट्ठ लाएर किन्नु परेन होइन त।
अब किन्नु पर्दैन हौ धेरै खासै, आफूले नै अब रोपेपछि यता एक्सर्साइज पनि भयो, अर्ग्यानिक खाना पनि पाइयो होइन। अनि यसरी चाहिँ गरिरहेछ। अब यो पानीहरू हालिदिनुपर्छ बिहान बेलुका। जति सेयर गऱ्यो नि, यो पनि बच्चालाई जस्तै सेयर गर्नुपर्छ कि भाइ। अनि यो बोट बिरुवा बालीलाई जति सेयर गर्यो त्यति नै राम्रो हुन्छ, उत्पादन हुन्छ, फल्छ। अनि अब जस्तो धान पनि म उहाँ त्यो धान खेती गर्दा पनि अब झारेहरू उखाल्ने, त्यसलाई छुने, उ गर्ने, पानी पटाउने धेरै कुरा हुन्छ नि। त्यो गर्दा अलिक बढी फलेको जस्तो महसुस हुन्छ क्या। यिनलाई पनि बच्चालाई जस्तै माया चाहिँदो रहेछ क्या, टच हुनु पर्यो, यो माटोलाई छुनु पर्यो। यो माटोलाई अब हामीले धेरै टाढोबाट अब यहाँ अब घरै घर भयो काठमाडौँमा, अब यो माटोलाई बोकेर यसरी छुयो भनेदेखि यो चाहिँ अर्ग्यानिक हो। अझ यसलाई टिका लगाएर जय जननी भन्दा अगाडि बढ्दा राम्रो हो नि त भाइ।
भनेपछि तपाईँको भनौँ श्रम सस्कृति पार्टी, श्रमसेवा पार्टी त
हजुर, यो ठ्याक्कै जोडियो नि त।
माटो
अब म पहिल्यैदेखि अब सानैदेखि काम गर्ने मान्छे, अब मलाई यो बोल्नु भाषण गर्नुभन्दा अब यस्तै काम गर्नु चाहिँ मजा आउँछ क्या।
हजुर
ए यसरी
रोप्नुपर्ने रहेछ है दाइको त तरकारी खेती अर्ग्यानिक होइन त, यसमा कुनै पनि विषादहरू हालेको हुँदैन।
यसरी अर्ग्यानिक यो हुँदैन हुँदैन। यो पुदिनाहरू हो, यो पुदिना हो, यसले रगतलाई चाहिँ सफा गरिदिन्छ, शुद्धिकरण गर्छ।
कुनै चाहिँ यो
अब यसरी चाहिँ यतातिर लगाएको छु, यता चाहिँ एक आना जति छ यो मुनिबाट।
यता मुनि
यो इस्कुस आएकै तलबाट हो होइन, यो यसरी चाहिँ।
ए
अनि यतातिर अब यो चाहिँ सजिबिन हो, यो बोट चाहिँ यसलाई पनि व्यवस्थित गर्नुपर्ने छ।
पानी हाल्नु
यो लुगासुगा लगायो भनेदेखि यस्तो झारेहरू हुन्छ, यसलाई निकालिदिने। यो फेरि कुखुराले खान्छ क्या, मजाले खान्छ।
कुखुराले खान्छ।
त्यस कारणले यो झारेहरू निकालिदिने गर्ने। अब यसलाई चाहिँ पानी पनि हालिदिने।
अब यसलाई पानी चाहिरहन्छ क्या। अब अहिले त बर्खा मास होइन, बर्खा मासमा त खासै नलाए नै हुन्छ। अहिले त अब एकै दिनमा सुक्छ क्या, अनि पानीहरू लगाइरहनुपर्छ। यो डबल ऊ ए कुखुरालाई दाना हालिदिनुपर्छ।
दानाहरू कति बजी उठ्नुहुन्छ त तपाईँ?
हजुर, म जस घाम झुल्किने बेलामा लगभग 6 बजे, कोही बेला 5:30 बजे उठ्छु।
कति बजी उठ्नुहुन्छ?
म एक्सर्साइज गर्छु, योगा गर्छु।
धेरै बिजी हुने मान्छे हुनुहुन्छ तपाईँ। अब यता पार्टी पनि घुम्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो।
होइन होइन, गर्नुपर्छ, होइन एक्टिभ हुनु पर्यो नि त।
उपाध्यक्षको नाताले गर्दा तपाईँहरूले अब कुराहरू निदान बनाउनु कुरा होला।
होइन, त्यो पनि छ। त्यो अब यसो हुन्छ नि त, यो अब शारीरिक श्रम हो, त्यो भनेको बौद्धिक श्रम हो होइन। यो दुइटै जति गर्न सक्यो नि मान्छेको जीवन त्यति राम्रो हुन्छ होइन। अब यो स्वास्थ्य पनि भयो नि त यति काम गरेपछि यसो। त्यस कारणले गर्दा अर्ग्यानिक पनि खान पाइयो, पैसो नै जोगियो, स्वास्थ्य पनि जोगियो होइन। यो डबल फाइदा, त्रिपल फाइदा हो नि त।
तपाईँहरूको पार्टीमा त प्रायः सबै काम गर्ने मान्छे मात्र देखियो त।
काम गर्नेहरूकै जमत छ क्या भाइ, र कामै नगर्ने मान्छेलाई पनि हामी काम गर्न सिकाइरहेको छौँ।
भौतिक रूपमा चाहिँ तपाईँको चाहिँ श्रम,
यसरी कौसी खेती गर्नुहोस् होइन, आफ्नो चाहिँ
तर अरू पार्टीमा त टक्क लाएर चस्मा लाएर कोट प्यान्ट लाएर चिटिक्क चट्ट गरेर हिँड्न पाए।
सुटेड बुटेड जस्तो, व्यापारी जस्तो,
तपाईँहरूको त पुरै लुस्र फुस्र मात्र माटोको मात्र टिका लाएर चाहिँ हिँड्नु परेको छ होइन?
एकदम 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 मैला धैला स्यास्या फ्याँ गर्दै भ्याइँदैन नभ्याइ होइन।
पहिला तर स्यासा पसिनाहरू देखिरहेको
यस्तो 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 छ कि हामी चाहिँ के भन्छौँ भने हामी मात्रै होइन, सबैले गरौँ न। हाम्रो पिता पुर्खा त यही तपाईँको श्रम गरेरै आएको हो नि त। हामीले केही किन्नु पर्दैन थियो बाहिरबाट। मलाई थाहा हुँदासम्म त्यो नुन अनि मरमसला थोरै किनेको जस्तो मात्रै देखेको थिएँ। अरू त सबै अब मासु मांस अन्डा सबै घरमै उत्पादन हुन्थ्यो, तेल घरमै, तोरी सबले चाहिँ अब खेती गर्थ्यो। अब धान खेती गर्नेले धान गर्थ्यो, मकै खेती गर्नेले मकै खेती गर्थ्यो, कोदो खेती गर्नेले कोदो होइन। हो यो चाहिँ विभिन्न सिजन अनुसार हुन्छ नि त।
हो।
त्यसरी बाली लगाएको देख्थ्यौँ हामी, त्यसरी काम गर्थ्यौँ। हामी बिहान तपाईँको चाहिँ दुई कान्ला जोतेर हुन्छ कि दुई पाटो जोतेर दुईवटा तपाईँ खुट्टी भन्छ अथवा तपाईँको गरा भन्छ, त्यो जोतेर हुन्छ कि एक भारी दाउरा ल्याएर हुन्छ कि एक भारी घाँस ल्याएर हुन्छ कि सोतर ल्याएर हुन्छ कि अथवा गाईबस्तुलाई तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ सार्नुपर्ने, के के गर्नुपर्ने होइन, पगा लाउने भन्छ नि त तराईतिर पाहाडतिर पनि अब तपाईँको चाहिँ कहीँ बाँधिदिने अनि उसलाई घाँसपात दिने, खोलेहरू दिने, यसरी चाहिँ सबै गरिसकेर हामी चाहिँ स्कुल जानु पर्थ्यो। स्कुलबाट आउँदा पनि होमवर्क गर्नुभन्दा नि अगाडि घरको काम गर्नु पर्थ्यो। अहिले तपाईँको चाहिँ अहिलेको भाइ बहिनीलाई नानीहरूलाई नि सबै कामै छैन, अहिले काम छ त छैन नि, सबै किनेर खाने। यतिसम्म भयो कि धान कहाँबाट आउँछ भन्दाखेरि मिलबाट आउँछ, गोदामबाट आउँछ, तपाईँको चाहिँ अब कहाँ कहाँ अब चामल राखेको छ त्यहाँबाट आउँछ भनौँ, दुध कहाँबाट आउँछ भनौँ भने डेरीबाट आउँछ भन्छ, सोर्स अफ मिल्क नि, डेरीबाट आउँछ भन्छ।
किनेर खाने अब पब्जी खेल्ने।
गाई नै देखेको छैन, दुहेको देखेको छैन। अब हामी त आफूले दुन्थ्यौँ नि त अनि खान्थ्यौँ।
जस्तो कि दाइ अब यस्तै भनिराख्दाखेरि अब यहाँ एउटा राजनीतिक सम्बन्धी कुराहरू पनि आयो कि श्रम संस्कृति पार्टीले पार्टीमा आबद्ध भएको जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ काम गर्नको लागि आउनुपर्छ भन्ने पनि छ होइन?
हजुर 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 भन्नु न। हजुर
श्रम संस्कृति पार्टीमा को मूल अवधारणा नारा
हजुर हजुर। नारा नै 6 दिन आफ्नो लागि, आफ्नो पेटको लागि, फ्यामिलीको लागि र एक दिन चाहिँ देशको लागि भनेको छ।
देशको
त्यसको मतलब अनिवार्य श्रम र श्रमदान 6 दिन आफ्नो लागि र एक दिन चाहिँ राष्ट्र र देश र जनताको लागि भनेको छौँ नि, त्यो नै हो।
केही झुन्डाहरू चाहिँ जस्तो कि तपाईँ यतापट्टि आइदिनु होला, केही झुन्डाहरू मान्छेहरू चाहिँ अहिले चाहिँ तपाईँको विशेष गरिकन चाहिँ सुकिलो मुकिलो पनि लाउने होइन, गाडी पनि मजाको चाहिँ तपाईँको कार ट्याक्सीमा मजाले कालो कारमा कालो सिसा भएको कारमा मजाले
हुन्छ। हजुर, अझ भनौँ न यस्तो क्या, चार्वाकको सिद्धान्त जस्तो, ऋणम किरत घिय पियत भन्छ क्या, ऋण काटेर घिउ पिउने अथवा अर्काको चाहिँ पैसा चाहिँ अब ऋण काटी काटी चाहिँ अब छोराको बिहे गर्ने भने जस्तो क्या।
त्यो भन्नु त्यस्तो
अब देशकै त्यस्तो छ त, देख्नु भएन। उहाँ अनुदान लिनुपर्छ, लिनुपर्छ वर्ल्ड ब्याङ्कबाट, एडिबी ब्याङ्कबाट लिएर चाहिँ विकास गर्नुपर्छ भन्ने खालको छ देश। यो तपाईँको भनौँ न राष्ट्रकै राज्यकै सोच। अनि साधारण जनतामा त त्यो त स्वाभाविक परिहाल्छ नि, त्यसको प्रभाव पर्दैन र। हामीले तपाईँको चाहिँ राज्यलाई नै सुधार्नु पर्यो, अनि जनता त सुध्रिहाल्छ त। हामी तलबाट पनि सुधार्दैछौँ, यदि हामी सत्तामा पुग्यौँ भनेदेखि हामी त्यहाँबाट पनि सुधार्छौँ, माथिबाट पनि सुधार्छौँ।
तपाईँहरू राज्यले सुधार्नुपर्छ, अब चाहिँ हामी चाहिँ भ्रष्टाचार चाहिँ पुरै चाहिँ निर्मूल पार्नुपर्छ भन्ने कुरा गरिरहेको
हजुर, अब यसो क्या, यो मैले के भने पार्टीको सिद्धान्त आफैमा नराम्रो छैन, तर म्यानेजमेन्ट भएन क्या, वेल म्यानेजमेन्ट खोइ त।
छ।
Leader is a not a leader, is also as well as manager too भनिन्छ क्या। ऊ म्यानेजर पनि त हो नि, व्यवस्थापक पनि हो। राज्य भनेको त अभिभावक हो नि त, जनता भनेको छोराछोरी हो। सबैलाई सम्मान व्यवहार गरौँ, सम्मान सहभागिता गरौँ, सम्मान अवसर दिउँ। अनि राज्यमा के के त्यो बितेका छन्, के के त्यो ऊ भइरहेछ, गलत ढङ्गले भएको छ, अनि विकास भन्दा पनि विनाशतिर गइरहेछ, अनि यी कुरा त राज्यले हेर्नु पर्यो नि त। संसारको मान्छेको तपाईँको चाहिँ 9वटा समस्या होइन र, घाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार होइन र, आत्मसम्मान पनि त होला।
जस्तो कि मैले जोड्न लागेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ तपाईँहरूले अब पार्टी गठन गर्नुभयो, पार्टी दर्ता भएर अगाडि बढिसक्नुभएको छ, प्रक्रियाहरू सबै पुरो भइसकेको छ होइन।
हजुर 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 हजुर
जनताहरू पनि लेटाङदेखि लिएर अन्य विभिन्न ठाउँमा चाहिँ हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा चाहिँ उपस्थित भइसकेको छ। अब श्रमदान श्रम सस्कृति पार्टी चाहिँ अब श्रम सस्कृति पार्टीलाई बहुमत दिनुपर्छ भन्ने धेरै मान्छेको तर्क पनि छ, अब बहुमत पनि पाउँछ होइन।
हजुर पाइन्छ।
केही व्यक्ति, केही शक्ति, केही झुन्डाहरू चाहिँ फेरि त्यो पनि हुँदैन, यो पनि हुँदैन, पार्टी खोले पनि हुँदैन, कोही पनि ठिक छैन, कुलमान पनि ठिक छैन, बालेन पनि ठिक छैन, हर्क साम्पाङ पनि ठिक छैन, कोही पनि ठिक छैन, पार्टी जुनसुकै आए पनि केही हुनेवाला छैन। अब हामी त 47तिर नै फर्क्यौँ न, 47को संविधानलाई पुनर्जीवित गर्नुपर्छ भन्ने केही मान्छेको झुन्डा पनि देख्यो र तपाईँको बुलेट बाइकमादेखि लिएर सुट बुटका साथै कालो सिसा भएको होइन कारमा मजाले चढेर हिँड्छन्। उहाँहरूलाई चाहिँ कहाँबाट सम्पत्ति आयो, कहाँबाट पैसा आयो, त्यत्रो पैसा आयो र जहिले पनि फेरि चाहिँ 47तिर फर्क्यौँ फर्क्यौँ भन्ने भन्छन्। फेरि तपाईँहरूले भन्नुहुन्छ ए बितिसकेको मसानघाटमा ओइलिसकेको त्यो एउटा पुऱ्याइसकेको त्यसको के कुरा गर्नु, हे आउँदैन कि आउँदैन, तपाईँहरू किन चाहिँ अल्मलिन पार्नुहुन्छ भनेर भन्नुहुन्छ।
पुरै छ।
उहाँहरू त फेरि आउँछ कि आउँछ, भोलि नै आउँछ, पर्सि नै आउँछ भन्नुहुन्छ।
हे तेरिका त्यो त्रिशुल बाबाको सुन्नु न, त्रिशुल बाबाले नि एकपल्ट यहाँ ठुलो भूकम्प आउँछ है, तपाईँहरू चाहिँ यो खोलाको किनारतिर जानुहोस् भने जस्तै हो क्या।
के हो सर यो कुरा चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस् त, के अब आउँदैन राजा, आउँदैन हो अब
यो सन्डा हे तेरिका राजाको कुरै नगर्नु न यार, यो सन्डा मुसुन्डा यो तपाईँको प्रेत आत्माको कुरा नगर्नु त, यो भूत भइसक्यो, भूत भइसक्यो त्यो भनिन्छ नि।
प्रेत आत्मा
अब म अब त्यति म त साइन्टिस्ट यो विज्ञान प्रविधिसँग चाहिँ जोडिएको हुनाले, त्यो रिसर्चमा लागेको हुनाले यो तपाईँको आध्यात्मिकको कुरातिर नगर्नुहोस् न, नलानुहोस् न। आध्यात्मिकको जस्तो आध्यात्मिकहरूले भन्छ नि, अब प्रेत आत्मा हुन्छ तर्साउँछ भने जस्तै यो नेपाली जनतालाई तर्साएको मात्रै हो। एक पहिलो कुरो, अब केही तिनको झुन्डाले तपाईँको यो यसो भएन त्यसो भएन, यो पार्टीले पार्टीको बातसम्म पुऱ्यायो हो नि, केही कुरो चाहिँ सत्य हो। तर यो प्रेत आत्मा भइसकेको यो सन्डा मुसुन्डाको चाहिँ झुन्डाले जसले चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ राज्य दोहन गरेको थियो, जनतामा शोषण गरेको थियो, यो सामन्तीहरूको जटना हो। अनि यहाँ त तपाईँको चाहिँ यो सामन्तवाद शोषक तपाईँको चाहिँ अतिवादीहरू, जस्तो अतिवादी भन्नाले अति जातिवादी, अति धार्मिकवादी, अति सांस्कृतिकवादी, यो अतिवादीहरूले चाहिँ यो तपाईँको क्षति पुर्याउन सक्छ। त्यस कारणले गर्दा यहाँ तपाईँको चाहिँ आन्तरिक सामन्तवाद र आन्तरिक उपनिवेशवाद र त्यति मात्रै नभएर बाहिर पनि हस्तक्षेप छ, यो सञ्चालित छ हो।
उहाँहरूसँग त टन्नै पैसा रहेछ, पैसा त टन्नै रहेछ,
यो अनि ए बाबा राज्यलाई दोहन गरेर लिएको होइन र जनतालाई शोषण गरेको हो। अब हो उनीहरूले यहाँ सुन्नु न, अब यहाँ सुन्नु, अब खर्च गरे दुनियाँ, अब तपाईँको चाहिँ अब तपाईँको तरुनी राखेर हुन्छ, रक्सी जाँड खाएर ए भोज भत्यार गरेर नसिद्धिएपछि अब के गर्ने त्यो पैसा भन्दाखेरि अब यही प्रेत आत्मालाई चाहिँ प्रेत आत्माको पछाडि लाएर सन्डा मुसुन्डा भएर चाहिँ अब यस्तालाई चाहिँ ल्याउनु पर्छ भन्ने हो क्या।
जति खाए पनि उहाँहरूको नसकिन्छ कहाँबाट आयो, कहाँबाट आयो स्रोत आयो? राजा आउँदैछ,
यो सबै तपाईँको चाहिँ रैती टाइपको हो, यो सबै दास युगमा फर्काउन खोज्नेहरू हो। त्यस कारणले अब दास युगमा जान्छ त। आदिम साम्यवादबाट तपाईँको चाहिँ सुन्नु न, आदिम साम्यवादबाट तपाईँको चाहिँ सामन्तवाद हुँदै पुँजीवादमा आइपुगेको न हो।
राजा बिना त देश कल्पना गर्न सक्दैन भन्छ।
यो अराजक पुँजीवाद हो क्या, यो साँच्चै लोकतान्त्रिक पुँजीवाद होइन नि त। यो हामी त समाजवादतिर पो जानु पर्यो त। समाजवादबाट चाहिँ अगाडि तपाईँको समतावादतिर जाने बेलामा यो चाहिँ फेरि दासयुगतिर फर्काउने कुरा नगर्नुहोस् न। बच्चा तपाईँको चाहिँ हिँड्न थालेपछि नि, बामे सरेर हिँड्न थालेपछि नि दौडिने हो क्या। अब फेरि बामे सर्ने, तपाईँको चाहिँ अनि जहाँबाट आएको थियो त्यतैतिर आमाकै उसबाट चाहिँ उतातिरै पेटतिरै छिर्ने खालको कुरा नगर्नुहोस् न, यो असम्भव कुरा हो क्या।
अहिले त मिडियाकर्मीदेखि लिएर सबै कुरा भन्न थालिसक्यो, राजा बिना यो देश कल्पना गर्न सक्दैन भन्छ।
यो तपाईँको महान वैज्ञानिक चार्ल्स डार्विनको सिद्धान्त सुन्नुहोस् न, महान वैज्ञानिक चार्ल्स डार्विनको जस्तो इभोल्युसनको कुरा गर्नुहुन्छ नि, बिस्तारै प्रकृतिले नै यो सबै चाहिँ निर्माण गर्दै जान्छ, प्रकृतिले नै सबै चाहिँ यसलाई काटछाट गर्ने मिलाउने काम गर्छ भने जस्तै त्यो इभोल्युसनले पनि मान्दैन क्या यसलाई। रिभोल्युसनले त यो मान्दै मान्दैन नि, यो फास्ट्यागमा जान्छ नि।
भनेपछि त्यति कुरा पनि नबुझ्ने केही झुन्डाका व्यक्तिहरू बुलेट बाइकमा जो चढ्छन्, जो चाहिँ तपाईँको कारमा चढ्छन्, त्यस्तो मान्छेहरू चाहिँ आयस्रोत कहाँबाट आएको सरकार?
यहाँ सुन्नु न, मैले अघि भने न, राज्य दोहन गरेको छ, शासन र शोषण गरेर सबै लुटलाट गरेका छन्, त्यो कमाइरहेको छ। अस्ति जेनजी भाइहरूले यही पार्टीका शीर्ष नेताहरूको हेर्नुहोस् त, ट्याङ्कामा तपाईँको चाहिँ त्यो के अरे पानी राख्ने चाहिँ तपाईँको चाहिँ भूमिगत खाल्टाहरू खनेर चाहिँ त्यहाँ कति पैसा राखेर छ त?
काङ्ग्रेसका सभापतिले त भनिसक्नु भएको छ एआईले बनाएको भिडियो हो, त्यो फेक हो भन्छ।
ल हेर्नुहोस् त। ए बाबा, एआईले बनायो भने त्यो कुटेको नि एआईले हो त। गाला पुक्का फुलेको, यता रातै डाम भएको, रगत त पच्छे हुने, त्यो चाहिँ के एआईले बनाएको रे?
पछि भन्न पनि सक्छ नि उहाँहरूले त, उहाँहरूले एआईले भिडियो बनाएको भन्ने कुरा गरेको छ।
यो घुस खाएको नि एआईले भन्ने भइहाल्यो नि, भ्रष्टाचार गरेको नि एआईले, देश बिगारेको नि एआईले भन्ने भइहाल्यो नि।
भनेपछि त्यो कुरा सत्य त छैन।
यो यस्तो छ क्या, आरोप लाउनु सजिलो छ, गल्ती स्वीकार्न चाहिँ गाह्रो मान्छन् क्या नेपालीहरूको। यो नै बानी चाहिँ खराब हो क्या। गल्ती गरेपछि स्वीकार्नु पर्यो, अनि सच्चिनु पर्यो, सुध्रिनु पर्यो, अनि नै अगाडि बढ्छ। यी पक्षगामी सोचहरू, साम्राज्यवादी सोचहरू, विस्तारवादी सोचहरूले चाहिँ मोनोपुलेट गरेकाहरू हुन् क्या यिनीहरू, यी पपेटहरू हुन्।
नेपाल तपाईँको नेपाल कम्युनिस्ट पार्टी भनौँ न, एमालेको त तपाईँको यो केपी शर्मा ओलीले त भनिसक्नु भएको छ अब संसद पुनर्स्थापित हुन्छ, त्यसको लागि मैले रेड हालिसकेँ भनिसकेको छु।
ए त्यो रिट हाले पनि जे हाले पनि यो आन्दोलनले स्थापित गरेको हो क्या। त्यसो भए त उहाँहरूले आन्दोलन स्थापित गर्यो नि हिजो 46-47 सालमा, त्यो फर्किनु पर्थ्यो त, अब फर्किँदैन क्या, अगाडि बढिसक्यो। बरु यसलाई कसरी सुधारेर लाने, यसलाई चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गरेर लाने, राज्यको काम हो नि त, होइन? अब यी भन्नेले भन्दै गर्छन् भाइ, यी अल्छी मान्छेहरूले, यी काम नगर्ने, यी भमजीवी परजीवी सेतो हात्तीहरूले भन्ने हो क्या। त्यो सेतो हात्तीको एउटा पात्र त तपाईँको केपी ओली पनि त हो नि। कम्युनिस्ट पार्टी भनेको त नि तपाईँको त श्रमसँग जोडिएको हुन्छ, उत्पादनसँग जोडिएको हुन्छ, उद्योग धन्दा सञ्चालन गरेको हुन्छ, बेरोजगारीलाई रोजगारमा बदलेको हुन्छ, शिक्षा फ्री गरेको हुन्छ, तपाईँको चाहिँ उपचारहरू फ्री गरेको हुन्छ।
भनेपछि यिनीहरू कम्युनिस्ट नभइकन कमाउनिस्ट चाहिँ भयो,
यी सबै कमाउनिस्टहरू हो, निष्ठा नै कमाउमा पुग्यो क्या भाइ।
कम्युनिस्ट भएन।
वामपन्थीहरू दामपन्थी र हामपन्थीमा पुगे क्या। यी सबैभन्दा चाहिँ यी लठकहरू यी सबै चाहिँ ऊ के अरे तपाईँको संसदवादमा फस्यो, संसदीय व्यवस्थामा फसेको हो क्या यिनीहरू। यिनीहरूको सिद्धान्तले त्यो दिन्छ।
सिद्धान्त चाहिँ के थियो उहाँहरू
सिद्धान्त त साम्यवाद भनेको के त? समाजवाद हुँदै साम्यवादमा पुग्ने हो नि त, त्यो पनि वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा पुग्ने हो। तपाईँको चाहिँ उहाँहरूकै नेताहरू मार्क्सको हेर्नुहोस्, मार्क्सले तपाईँको चाहिँ कति दुःख गरेर उहाँ सम्पन्न परिवारको दुईटा उसमा चाहिँ पिएचडी गरेको व्यक्ति हुनुहुन्छ मार्क्स। मार्क्सले अहोरात्र खटेर दुनियाँ उ गरेर तपाईँको चाहिँ यो चाहिँ कम्युनियन ल्याएको हो नि त। लेनिनले राज्य र क्रान्तिमै हेर्नुहोस् न उहाँको लेखहरू, उहाँले त सबैभन्दा सङ्गठनमा नम्बर 1 तपाईँको चाहिँ विश्वको चाहिँ लेनिन हो, भिआई लेनिन। उहाँको सिद्धान्त, माओको सिद्धान्त, माओले त तपाईँको चाहिँ मजदुर किसानहरूलाई चाहिँ अगाडि बढाएकै हो नि त, पहिलो प्राथमिकता त किसानलाई दिएको हो नि त। अनि यो कृषि प्रधान देश भनेको छ, दिनमै तपाईँको चाहिँ 12 करोडको चामल किन्नुपर्छ, कृषि प्रधान देशको हालत यो छ। अब तपाईँको चाहिँ यो मासु मांस अन्डा तपाईँको दिनमा 9 करोडको किनिरहेको छ नेपालमा। सागसब्जी तपाईँको 8 करोड 8.5 करोडको किनिरहेको छ, फलफुल तपाईँको 5 करोडको किनिरहेको छ। अब दसैँमा फुल नै हेर्नु न, दसैँ तिहारमा फुल नै करोडौँको किनेको छ त। अनि यो कसरी कृषि प्रधान देश भयो त? किसानहरूले कहाँ सुविधा पाएको छ त? न नहरको व्यवस्था छ, न सिँचाइ राम्रो छ, न भनेको बेला मल पाउँछ, न बिउ पाउँछ। उन्नत खालको बिउ दिनु पर्यो नि त, अनि उसलाई अनुदान दिनुपर्ने होला, उसलाई चाहिँ सहुलियत खालको चाहिँ ऋणहरू दिनुपर्ने होला। त्यो खालको भयो भने पो अनि कृषि प्रधान देश हुन्छ त। सबै किनेर खानेर परनिर्भरमा पुगेको छ, कोही आत्मनिर्भरताको कुरा। त्यसैले हामीले स्वाधीनताको कुरा गरेका छौँ, स्वाभिमानको कुरा गरेका छौँ, आत्मनिर्भरताको कुरा गरेका छौँ। यो त कम्युनिस्ट पार्टीले गर्नु पर्थ्यो नि त, कम्युनिस्ट पार्टीले नगरेको हुनाले यो श्रम संस्कृति पार्टी जन्मेको हो नि त भाइ। यसरी बुझ्नु पर्यो नि त यहाँहरूले, मिडियाले यसरी बुझ्नु पर्यो।
भनेपछि
सत्य तथ्यमा हामी छौँ, सत्य तथ्यलाई आधार मानेर हामी राजनीति गर्छौँ, हामी अर्ग्यानिक छौँ, हामी जैविकमा छौँ, ब्याक टु नेचरमा जानुपर्छ अब, अनि मात्रै देश विकास हुन्छ भनेका छौँ।
अब जस्तै अब कतिपय नेपाली जनताहरू चाहिँ सोझा सिधा गाउँघरमा बसिरहनु भएका व्यक्तिहरू त तपाईँको अहिले भ्रममा परिरहनु भएको छ। अब एउटा पार्टी आउँछ, यो पार्टीमा हालौँ भन्छ, अर्को माओवादी आउँछ, अर्को पार्टीमा आउँछ, थापा भन्छ।
होइन, अब यो भ्रमबाट चाहिँ अब यही भ्रमलाई हामीले श्रममा बदलेका छौँ क्या। यसरी बुझ्नुहोस् कि यो भ्रम छ नि, यो भ्रममा नपर्नुहोस्।
यो भ्रममा चाहिँ नपर्नु होला।
अब श्रममा लागौँ न, यो देश बनाऊ, निर्माण कार्यमा लागौँ, विकास गरौँ, तब मात्रै यो देशको, सुन्नु न, तब मात्रै यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लान सक्छौँ, जनताको जीवनस्तर उठाउन सक्छौँ।
अन्तिम वैकल्पिक शक्ति नै संसदीय पार्टी हो।
यो भ्रम छरेर कहिलेसम्म चाहिँ उ गर्ने? देश कङ्गाल भइसक्यो, देशको अस्तित्व नै नामेट हुने बेला भइसक्यो।
अब अनन्तमा
अब राष्ट्रवादी हुनु पर्यो, देश प्रेममा लाग्नु पर्यो र यो देशलाई कसरी उठाउन सक्छ त? विकसित राष्ट्रहरू त्यतिकै विकसित भएको होइन नि त, गफले भएको होइन, भाषणले भएको होइन क्या, त्यो श्रमले भएको हो, निर्माण कार्यले भएको हो। त्यस कारणले गर्दा अब हामी यतातिर लागौँ नि त, हामीले प्रकृतिलाई चिनौँ, प्रकृतिमा के छ त त्यस्तो खालको यो जीवन उठाउने उत्पादन के के हुन्छ त, त्यतातिर लागौँ न। यसको चाहिँ सही पहिचान गरेर सही परिचालन गरौँ, अर्थ उपार्जनमा जाउँ र हाम्रो संस्कार संस्कृति जोगाउँ, श्रमलाई चाहिँ संस्कृति बनाउँ, अभियान बनाउँ। अनि त्यस्तै विज्ञानले उपलब्ध गरेको चाहिँ यो प्रविधिलाई चाहिँ हामीले प्रयोगमा लैजाउँ नि त, प्रयोग गरेर हेरौँ नि त। त्यसो गर्दा मात्रै यो देश बन्न सक्छ। त्यही भएर चाहिँ हर्कपथ ल्याएको हो नि त।
त्यो हर्कपथले चाहिँ यो सबै समेट्न सकिन्छ।
अब यो अन्तिम समेट्छ, यो त के भनेदेखि यो त्यसकै विकल्पमा ल्याएको हो नि त। यो पार्टीहरूले कुनैले पुराना पार्टी नयाँ पार्टी कसैले गरेन, यो भाषणमा मात्रै भए, भ्रम छर्ने मात्रै भयो क्या। अब हामी श्रममा चाहिँ जाउँ न त। श्रममा गइसकेपछि यहाँ लोकतान्त्रिक विधि, हाम्रो अब सङ्गठनको लोकतान्त्रिक विधि र प्रक्रिया छ, नागरिकहरूको सर्वोच्चता छ, एउटा जनताको छोरो अथवा नागरिकको चाहिँ सर्वोच्च शिखर अथवा सर्वोच्च पद भनेको राष्ट्रपति सिस्टममा जाउँ, त्यो स्थिर हुन्छ। त्यसलाई नै अब हामीले चाहिँ समाजवादमा चाहिँ ढालेका छौँ, नागरिक समाजवाद बनाएका छौँ। त्यस पछाडि हामी प्रत्येकले न्याय पाउनुपर्छ भने न्यायिक समतावादमा छौँ। त्यो जाने विधि भनेको चाहिँ यही हर्कपथबाट हो। यो अन्तिम विकल्प हो, यो अन्तिम पार्टी पनि हुनसक्छ नेपालको, यो देश र जनताको पार्टी हो।
यो वैकल्पिक सबैभन्दा ठुलो र देश र जनताको पार्टी चाहिँ हर्का सम्पर्क पथ यानि कि श्रम संस्कृति पार्टी।
यस, त्योभन्दा अरू विकल्पै छैन। तपाईँ भन्नुहोस् न, हामीलाई विकल्प देखाउनुहोस् न त, कुन विकल्प छ त?
अन्तिम विकल्प नै यो हो, देश जोगाउने, देशलाई स्वाभिमान बनाउने,
होइन, हाम्रोभन्दा राम्रो विकल्प छ, हाम्रोभन्दा सर्वोत्कृष्ट विकल्प छ भने हामी त्यहीँ लाग्छौँ नि त। ल भन्नुहोस् न त।
देश बचाउने र देशलाई स्वाभिमान बनाउने चाहिँ अन्तिम विकल्प पार्टी भन्ने नै यही।
यो देश र जनताको पार्टी हो, यो अन्तिम विकल्प हो, योभन्दा अरू छैन।
हस् हस्, नमस्कार।
ल, तपाईँलाई पनि धन्यवाद।